हाम्रो बीप्लब भाइ होनार भाइ हुनुहुन्छ, फेरि पनि उहाँ जस्तो भाइलाई म चाहिँ तपाईँको चाहिँ उहाँको प्रशंसा गर्छु र उहाँलाई अबको 5 वर्षपछि होनार युवाको रूपमा चाहिँ देख्न पाऊँ भन्ने चाहिँ त्यो म आशीर्वाद दिन्छु।
खड्का भाइलाई
यो माफी दिएको दिएको उहाँले रियलाइज गर्नु सक्ने भयो, यसरी बढाइ चढाइ नगर्नुहोस्। यहाँ पढेर जे आएको छ अरू नसोध्नु होला, अरू भाइले भन्नुहुन्छ।
अब हिजोको जुन कार्यक्रम थियो भ्रष्टाचार विरुद्ध भ्रष्टाचार अन्त्य गर्नुपर्छ, देशमा भ्रष्टाचारलाई अन्त्य जतिसम्म गर्न सकिन्छ त्यतिसम्म गर्न सकौँ भन्ने तरिकाले हामीले उल्टो हिँडेर भ्रष्टाचार विरुद्ध आवाज उठाएका थियौँ। मिसअन्डरस्ट्यान्डिङ भएको त्यो एउटा भुलचुक भएको, त्यो नबुझेर भएको कुराहरू हो। त्यसलाई हामीले आफ्नो तरिकाले बुद्धिजीवी व्यक्तिहरू बसेर दाइ हामी बसेर त्यसलाई हामी दुईले मिसअन्डरस्ट्यान्डिङ भएको आगामी दिनमा यस्ता घटना घट्दैनन् र हामीले कानुन नेपालको कानुन बमोजिम यस्ता घटना एक अर्कामा घटाएमा कानुन बमोजिम कारबाही हुने भन्ने लिखितम बनाएका छौँ। यस
सबै पत्रकार साथीहरूलाई नमस्कार। र हिजो नयाँ बानेश्वर स्थित नयाँ बानेश्वर चोकमा बीप्लब खड्का, सोम शर्मा लगायत होनार युवाहरूले तपाईँको चाहिँ भ्रष्टाचारीलाई किरा परस भन्दै भ्रष्ट तस्करहरूको निद हराम गर्नको लागि उहाँहरूले एउटा कार्यक्रम राख्नुभएको रहेछ। सबभन्दा पहिला यो अभियानमा आउनुभएका बीप्लब खड्का भाइ उमेरले सानो भए पनि ठुल्ठुला भ्रष्टाचारीहरूको शङ्ख बजाएर उहाँले चाहिँ उहाँको चाहिँ पुरै थरथर कमाएको भन्ने सूचना मैले पाएको छु। सोम शर्माजी लगायतको टिमहरूलाई पहिलो नम्बरमा म धन्यवाद दिन चाहन्छु। उहाँले भ्रष्टाचारको विरोध गर्दाखेरि चाहिँ त्यो कार्यक्रम राख्नु भएको थियो र त्यही बेलामा म तपाईँको चाहिँ उहाँहरूको कार्यक्रमको कुनै एकजनाले प्रचार गरिदिनु दाइ भनेर चाहिँ मैले हो क्यारे भनेर देशोका प्रचार गर्दै नागरिकता विधेयकको विरुद्धमा म गएको थिएँ त्यहाँ अभियानमा।
हजुर।
अनि त्यही बेलामा तपाईँको चाहिँ त्यही बेलामा मैले अब त्यहाँनिर चाहिँ बसिरहेको थिएँ। नागरिकताको विषयमा म तपाईँको चाहिँ कार्यक्रममा बसेको बेलामा उहाँहरू एकदम होनार युवाहरू हुनुपर्छ देशको लागि चाहिने। त्यही भएर हामीले चाहिँ आज 2-4 घन्टा छलफल गऱ्यौँ। त्यसपछि हामीले एउटा कागज गरेका छौँ। त्यो कागजमा गरे बापत उहाँलाई एक्सक्युज गर्ने कुराहरू उहाँले भन्नुहुन्छ, त्यो बाहेक त्यो कागजमा लेखे बाहेक अरू कुरा म केही पनि पढ्नेवाला छैन।
हुन्छ, लेखेको कुरा भनिदिनुहोस्।
हस्, लिखितम हामी जिल्ला सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 1 घर भई हाल काठमाडौँ जिल्ला कामनपा वडा नम्बर 31 आलोकनगर बस्ने वर्ष 35 को युबराज पौडेल र जिल्ला बझाङ खप्तड छन्ना गापन वडा नम्बर घर 6 वडा नम्बर 6 घर भई हाल काजी नागार्जुन नपा वडा नम्बर 10 बस्ने वर्ष 18 को बीप्लब खड्का आगे मिति 2080 2/13 गते दिउँसो अन्दाजी 12:45 बजेको समयमा जिल्ला काठमाडौँ कामनपा वडा नम्बर 10 नयाँ बानेश्वर स्थित एभरेस्ट होटल अगाडि भ्रष्टाचार विरोधीको आन्दोलनमा हुन गएको घटना सम्बन्धमा सब दुवै पक्ष बिचमा मानिस बुद्धिजीवी एवं भद्र भलाद्मी समेतका मानिसहरू बसी छलफल गर्दा अब उपरान्त उल्लेखित किसिमका घटनाहरू कोही कसैले नदोहोऱ्याउने, कोही कसैले एक अर्कालाई आरोप प्रत्यारोप तथा लालछना नलगाउने, स्वतन्त्र रूपले आफ्नो विचारधारा प्रस्तुत गर्ने एवं प्रदर्शन गर्ने, शान्ति सुरक्षामा खलल पुग्ने क्रियाकलाप नगर्ने, आफ्नो विचारधारा प्रस्तुत गर्ने कार्यमा कोही कसैले बाधा अवरोध नगर्ने, पुनः यस्तो किसिमको क्रियाकलाप नदोहोऱ्याउने, प्रचलित कानुन बमोजिम कारवाही गर्ने गराउने भनी यसै विषयलाई लिएर पुनः उजुरी बाजुर नगर्ने, यस्तो किसिमको गल्ती दोहोरिएमा यस्तो कागजलाई आधार मानी कारवाही गर्ने गराउने, प्रस्तुत घटनामा बीप्लब खड्काले भुलवश गल्ती भएको भन्ने क्षमा याचना गरेकोले हामीहरूले मनोमानी राजी खुसी साथ यो मिलापत्र कागज लेखी लेखाई सहीछाप गरिदियौँ। यसमा हाम्रो नेपाल समाजवादी मोर्चाको तर्फबाट म युबराज सफलले चाहिँ सहीछाप गरेको छु भने हाम्रो बीप्लब भाइ होनार भाइ हुनुहुन्छ, फेरि पनि उहाँ जस्तो भाइलाई म चाहिँ तपाईँको चाहिँ उहाँको प्रशंसा गर्छु र उहाँलाई अबको 5 वर्षपछि होनार युवाको रूपमा चाहिँ देख्न पाऊँ भन्ने चाहिँ त्यो म आशीर्वाद दिन्छु र यसमा हाम्रो बीप्लबजीले चाहिँ सहीछाप गर्नुभएको छ। मेरो
सफलजी, तपाईँले माफी दिनुभयो हो बीप्लब खड्का भाइलाई?
यो माफी दिएको दिएको उहाँले रियलाइज गर्नु सक्ने भयो, यसरी बढाइ चढाइ नगर्नुहोस्। यहाँ पढेर जे आएको छ अरू नसोध्नु होला, अरू भाइले भन्नुहुन्छ।
अब हिजोको जुन कार्यक्रम थियो भ्रष्टाचार विरुद्ध भ्रष्टाचार अन्त्य गर्नुपर्छ, देशमा भ्रष्टाचारलाई अन्त्य जतिसम्म गर्न सकिन्छ त्यतिसम्म गर्न सकौँ भन्ने तरिकाले हामीले उल्टो हिँडेर भ्रष्टाचार विरुद्ध आवाज उठाएका थियौँ। त्यो हुँदै गर्दा त्यहाँ चाहिँ युबराज सफल दाइ आउनुभएको थियो। अब हामीलाई चाहिँ एउटा के हो भन्दाखेरिमा हामी अगाडिदेखि कार्यक्रममा जुटेका पनि थिएनौँ र उहाँ 81 त्यहाँदेखि त हामीले के ठान्यौँ कि कार्यक्रम भाँड्न खोज्न आउनु भएको कि भन्ने सोच हामी यहाँ गयो। त्यस पश्चात बहिष्कार गर्नुपर्ने स्वाभाविक नै हो, किनकि नभेटिएको नचिनिएको मान्छे उहाँ त्यहाँ आउँदा एउटा नबुझेर।
हामीले उहाँलाई बहिष्कार गर्न आवश्यक पनि थियो, किनकि नचिनेको मान्छे काहीँ कार्यक्रम भाँडिहाल्छन् कि यहाँभन्दा अगाडि धेरै पटक कार्यक्रम भाँड्ने, विभिन्न व्यक्तिबाट कार्यक्रम भाँड्ने क्रियाकलाप भइरहेको हुँदा हामीले हिजो जुन त्यो इन्टेन्सनली त्यो भएको होइन, त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ भएको, त्यो एउटा भुलचुक भएको, त्यो नबुझेर भएको कुराहरू हो। त्यसलाई हामीले आफू आफ्नो तरिकाले बुद्धिजीवी व्यक्तिहरू बसेर, दाइ हामी बसेर त्यसलाई हामी दुईले मिसअन्डरस्ट्यान्डिङ भएको, आगामी दिनमा यस्ता घटना घट्दैनन् र हामीले कानुन, नेपालको कानुन बमोजिम यस्ता घटना एक अर्कामा घटाएमा कानुन बमोजिम कारबाही हुने भन्ने लिखितमा बनाएका छौँ। यसमा सबैले कोअपरेट गरेर जति पनि हेर्नु त्यसलाई अगाडि बढिरहेको छौँ। कानुन बमोजिम कारबाही हुन्छ भन्नुभयो।
तपाईँले माफी माग्नु भयो युवराज सफलजी, माफी माग्नु भयो?
हजुर, माफी भन्दा नि यस्तो जुन मैले यस्तो नेपालको कानुन दुई, नेपालको संविधान, नेपालको कानुनले चाहिँ मलाई यहाँनिर के पाठ पढाइयो भन्दाखेरि नेपालको संविधानमा चाहिँ कसैलाई हातपात गर्न पाइँदैन, बोल्न पाइन्छ तर हातपात गर्न पाइन्न भने त्यसमै टेकेर हामीले हात जोड्ने, कान समात्ने भन्दा पनि एउटा मनबाट नै
तपाईँले हात हाल्ने त गल्ती गर्नुभयो हो।
रियलाइज गऱ्यौँ,
रियलाइज गरेको छु। त्यस्तो हात जोडेर खुट्टै ढोग्ने गरी होइन कि एउटा मनबाट रियलाइज गर्नुपर्छ।
मनबाट भइदियो, सकिहाल्यो।
मानवताको हिसाबले चाहिँ एकअर्कालाई अप्ठ्यारो पार्नुहुन्न। हामी बोली वैचारिक, उहाँको विचारधारा फरक होला, मेरो विचारधारा फरक होला, विचारधारा फरक भए पनि कसैलाई अब घाउ चोटपटक नलाएर विचारधारासँग हामी बहस गर्छौँ भन्ने हाम्रो हो।
तर के तपाईँले हात त हाल्नु भयो नि हिजो युवराज सफलजीले हात त हाल्नु भयो।
त्योमा कुनै पनि हजुर हात हाल्नुभन्दा नि यस्तो अब अलि जोसमा आएर युवा एउटा जोसमा आएर भएका कुरालाई यसलाई धेरै ठुलो बनाउन आवश्यक छैन।
हामीले गर्दा देखिएन नि त।
जनताले यसलाई राम्रो कुराले लिनुभएको छ, त्यसका लागि लिनुहुन्छ भने हामीले
भनेपछि दुईजना बिच सहमति अहिले एकदम दाजुभाइ जस्तो मिल्नु भएको तपाईँहरू।
दाजुभाइ जस्तो भन्दा नि उहाँको विचार फरक छ, मेरो विचार फरक छ। हामी सबैले राष्ट्र बनाउनुपर्छ। राष्ट्र बनाउनेमा दाजुभाइसँगै छु। राष्ट्र बनाउने भन्दा सुन्नुहोस्, राष्ट्र बनाउने भन्दा फरक विचारमा म उहाँको विरोध गर्छु, उहाँले मेरो विरोध गर्नुहुन्छ।
भनेपछि युवराज सफलजीको कदममा चाहिँ अब तपाईँको साथ रहन्छ,
तपाईँहरू सबै आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँको साथ रहन्छ युवराज सफलजीलाई अबको दिनमा?
सही काममा हो, सही काम गर्नुभयो भने समर्थन रहन्छ, सही काम नगरेको खण्डमा हामी विरोध गर्नेछौँ, खबरदारी गर्ने नै छु। धन्यवाद।
Thank you, सक्यो, प्लिज।